सरकारले भूमि सम्बन्धी संशोधन नियमहरू स्वीकृत गर्ने निर्णय गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेको छ भने विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने।
मन्त्री परिषदले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेसँगै मन्त्रालयको नाम र संख्या हेरफेर भएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय पनि यथावत रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्य हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयको कार्यविभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिको मन्त्रालयलाई एकीकृत गरिएको हो। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, संचार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संशोधन मन्त्रालय रहनेछन्। महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको संचार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ।